दसैँवटा महासङ्घका सबै घटकहरूका सन्दर्भमा पनि ठिकै गरे, त्यही तेजेन्द्र, त्यही विनोद, त्यही चाहिँ उनीहरूले खाइरहेको थिए भन्ने खालको भयो भनेदेखि यो त जान्छ त। तेजेन्द्र भएन भन्नुहोस् न। त्यस कारणले गर्दा अब माथिको मात्रै कार्यक्रम होइन, प्लान्ट लेभलसम्म जोइन्टली जाउँ, सबै ठाउँमा जाउँ। हिजोसम्म हामीले रचनात्मक प्रतिस्पर्धा गरेकै हौँ, जिफोनभन्दा एनटिसी राम्रो भनेर भनेकै हौँ, एनटिसीभन्दा अन्टुफ राम्रो, अन्टुफभन्दा जिफोन राम्रो भनेर हामीले रचनात्मक प्रतिस्पर्धा गर्न गएकै हौँ। अब एकचोटि यसलाई पनि थाती राखेर ट्रेड युनियन आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निमित्त जनचेतना फैलाउने कार्यक्रम हामीले अगाडि सारौँ।
ट्रेड युनियनको चिन्ता हो कि पूर्ण निषेध गर्ने चिन्ता सरकारको हो, स्पष्ट हुनुपर्छ। र आधिकारिक ट्रेड युनियनको व्यवस्थापन बोलेको छैन नि। ट्रेड युनियन खारेज गर्ने देशले खारेज गर्ने कुराहरू गर्दा गर्दै कहाँसम्म पुगेछ भने त्यो विद्यार्थी त ट्रेड युनियनमा दर्ता हुँदैन, त्यहाँसम्म पुगेको छ। हेर्नुहोस्, अब बुद्धि छैन भनौँ भने सबै पढे लेखेका छौँ भनेका छन्। सरकार गठन भएकै दिन मन्त्रालयहरूमा आउँदाखेरि सचिवहरूलाई र त्यहाँको व्यवस्थापक तपाईँ हामी पनि सहभागिता भएका ठाउँमा मन्त्रीहरूलाई सिकाउने काम चाहिँ नगर्नुहोस् है भनिसक्यो। त्यसो भएपछि विद्वान हुनुहुन्छ होला, पढे लेखेको हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, तर पढे लेखेको कुरा मात्रै ठुलो हुँदैन। व्यवहार र कानुन पालना गर्ने कुराहरू, विधिलाई अपनाउने कुराहरू र वैधानिक ढङ्गले मुलुक सञ्चालनमा सहभागिता हुने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसतर्फ सरकारको ध्यान पुगोस्।
तर हाम्रो अधिकार कुण्ठित गर्नका लागि यो सरकार लागेको छ, मजासँग लागेको छ। त्यहाँ को गएका छन्? एमालेबाटै गएका छन्। म्याक्सिमम मान्छे को गएका छन्? काङ्ग्रेसबाटै गएका छन्। अनि त्यसले के बुझाएको छ त भन्नुहुन्छ भने यो जनतालाई कसरी भ्रमित पार्न सकिन्छ भनिदिएको छ त। यो ट्रेड युनियन भनेको माई खाने भाँडो बनाएको छ। अनि त्यो तरुणलाई के भनिदिएको छ? यी सबै ठेकेदारका पिछलोको हुन्। विद्यार्थी भनेको के हो त? यी पनि सबै माई। यस्तो भाष्य परिवर्तन गरेर अगाडि हामी समाज बढेको छ, यो समाजलाई तोड्न सक्नुपर्छ।
अहिलेसम्मको असन्तुष्टिलाई आज ट्रेड युनियनमा पोख्ने काम भएको छ, हामीलाई हेप्ने काम भएको छ। कुनै पनि लोकतान्त्रिक पार्टीको सरकारले ट्रेड युनियन अधिकार खान सक्छ? कुनै विश्वको कुनै देशमा खाएको छ? तर नेपालमा ट्रेड युनियन अधिकार नरहने गरी ट्रेड युनियन ल्याउने अवस्था छ। यसका लागि सबै एकजुट हौँ। मैले श्रमिकका अधिकारलाई कसरी हुन्छ हामी एकै ठाउँमा बसेर अगाडि बढौँ।